गरिदिने अथवा निष्कासन गरिदिने जुन काम भएको छ त्यो कुरा मलाई चित्त बुझेन। मैले के भने यसरी योभन्दा अगाडि मलाई जुन गर्नुभयो त्योभन्दा अगाडि यो गर्नु राम्रो थिएन है। त्यसलाई
भनेर तपाईँले अध्यक्षज्यूको धारणा पनि तपाईँले विमति राखेकै कारणले तपाईँ निस्किनु भयो।
होइन होइन तपाईँले यो यस किसिमले गर्नुभएको चाहिँ विधानअनुसार भएन, विधान त गर्नुपर्छ भनेर भन्दा ए त्यसो भन्ने तँलाई नै निकालिदिन्छु भने जस्तो गरेर उहाँलाई हामी चाहिँ पार्टीमा भएको अन्याय अथवा विधान विपरीत भएका क्रियाकलापलाई नियमन गर्नुपर्छ भन्ने आएका थियौँ।
हजुर
तर हामीलाई पार्टी फोड्न खोजे भन्ने आक्षेप लागेपछि हामी चारजना पार्टीका नेताहरूले एउटा विज्ञप्ति निकाल्यौँ।
हजुर हजुर
त्यो विज्ञप्तिमा मेरो पनि नाम भयो, विक्रम पाण्डे, मेरो धवल शमशेर राणा र कुन्ती कुमारी शाही महामन्त्री।
हजुर।
विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ। साथीहरू, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान संविधानअनुसार निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल हो जो राष्ट्रिय पार्टीको रूपमा छ र पाँचौँ स्थानमा छ। यो पार्टीको विधानअनुसार पार्टीलाई सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने अथवा पदमुक्त गर्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसअनुसार मलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पार्टीका अध्यक्षले राजेन्द्र लिङ्देनजीले पदमुक्त गरेको जानकारी सामाजिक सञ्जालबाट मैले प्राप्त गरेँ र त्यसका कारण मलाई अन्याय भएको हुनाले मेरो राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु। र मेरो आग्रह के छ भने पार्टीको नेतृत्व अथवा पार्टीका अध्यक्षले यसरी गरिएका सम्पूर्ण कारवाहीहरू विधान त नभएका कारणले विधिवत हुनुपर्छ र प्रक्रिया नमिलेका कुराहरूमा उहाँले सुधार्नुपर्छ र पार्टीमा एकता कायम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। पार्टीको एकता हामीमा समझदारी भएर एकजुट भयौँ भने मात्र हाम्रो सिद्धान्त प्राप्ति गर्न सक्छौँ। त्यसैले उहाँलाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने आफूले गरेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर पार्टीमा एकता कायम गर्नका लागि उहाँले पहल गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तै राजेन्द्र लिङ्देन अध्यक्षज्यूले नै तपाईँलाई नियुक्ति गरेको र अहिले चाहिँ तपाईँले असहयोग गरेको कारण चाहिँ तपाईँलाई हटाइएको भन्ने कुरा आएको छ नि।
राजनीतिक पार्टीमा पदाधिकारी, पार्टीको उपाध्यक्ष, पार्टीको महामन्त्री वा कुनै पनि पदमा केन्द्रीय तहको पदमा पुग्नका लागि उसको जीवनभरिको लगानी, उसको अठोट, उसको योगदानका कारणले पार्टीमा पद प्रदान गरिन्छ र विधान न त 75% निर्वाचित हुने र 25% मनोनित हुने प्रावधान छ विधानमा। मनोनित गरिएको कुनै आफ्नो घरको काम गर्ने नोकरलाई ल्याएर मनोनित गर्न पाइँदैन अथवा स्वेच्छाले कोही मान्छेलाई बिचबाट टिपेर ल्याएर गर्नु पनि पाइँदैन, गरिँदैन। सामान्यतया जसलाई गरिन्छ उसको योगदानको आधारमा, उसको लगानीको आधारमा गरिने कुरा हो र उसको जीवनभरिको लगानी एकैचोटि एउटा पत्रले कसैलाई खारेज गर्न पनि मिल्दैन। विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ, सफाइको अवसर दिनुपर्छ। त्यसमा चित्त बुझेन भने त्यसपछि फेरि अनुशासन समितिले केन्द्रीय समितिमा वा कार्य सम्पादन समितिमा पठाउनुपर्छ। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम मात्र अध्यक्षको हो। त्यसैले उहाँले स्वेच्छाचारी ढङ्गबाट, एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरू अरू पार्टीभन्दा फरक विचार बोकेर हिँडिराख्नु भएको छ, अझ भन्नुपर्दा व्यवस्थापन नै परिवर्तन गर्नुपर्छ भन्ने छ होइन? यसरी तपाईँहरू अघिल्लो पटक पनि एउटा समूह आयो, अहिले तपाईँ आउनुभयो निर्वाचन आयोगमा, यसले चाहिँ अब 84मा चाहिँ असर पर्छ कि पर्दैन 84को चुनावमा?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य पार्टीहरूभन्दा फरक धार र फरक उद्देश्य लिएर आएको पार्टी हो। यसको पार्टीको आन्तरिक कलह अथवा आन्तरिक समस्याका कारणले हाम्रा शुभचिन्तकहरूका बिचमा केही समस्याहरू आएका होलान्।
तर पार्टीको सञ्चालनका क्रममा पार्टीमा देखिएका अवरोधहरूलाई निराकरण नगरिकन हाम्रो बिचमा एकता हुन सक्दैन। एकता नभएसम्म हाम्रो उद्देश्य पूर्ति हुन सक्दैन। त्यसका लागि पार्टीको अध्यक्ष भनेको अभिभावक हो। पार्टीको अध्यक्षले यस विषयमा सोच्नु पर्दछ, किनभने कसैलाई कारवाही गर्नुभन्दा पहिले उसलाई बोलाउने, सम्झाउने र उसले गरेका गल्तीहरूलाई नदोहोरियोस् है भनेर भन्ने, त्यो गल्ती छ भने पनि त्यो गर्नुपर्ने ठाउँमा उहाँले नगरेका कारणले यसको असर पर्न गएको छ, त्यो म बुझ्दछु। तर हाम्रो उद्देश्यमा यसबाट कुनै असर पर्दैन। देशभरिका सबै कार्यकर्ताहरू हामी एकजुट छौँ। सिद्धान्त त हामी उहाँसँग उहाँले राखेका कार्यक्रममा, पार्टीले गरेका कार्यक्रममा हामीले कहिले असहयोग गरेका छैनौँ र असहयोग गर्दा पनि गर्दैनौँ। हामी एकताबद्ध रूपबाट अगाडि बढिरहेका छौँ। पार्टीको आन्तरिक जीवनमा भएका कमी कमजोरी र गल्तीहरूलाई सच्याउनुपर्छ र सबैमा एकता हुनुपर्छ। त्यसपछि मात्र हामी उद्देश्य पूर्ति गर्न सक्छौँ भन्ने मेरो धारणा छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी दिन प्रतिदिन चाहिँ आइरहेको छ, एकपछि अर्को नेताहरू आइरहेको छन् होइन? हजुर चाहिँ आज किन आउनुभयो?
योभन्दा अगाडि पनि एउटा दुईवटा कुरा लिएर साथीहरू आउनुभएको थियो र म पनि त्यसमा आएको थिएँ।
हजुर
म योभन्दा अगाडि अन्याय परेका साथीहरू जो निर्वाचन आयोगमा आउनुभयो, निर्वाचन आयोगमा आउनुपर्ने कारण के छ भने कुनै पनि राजनीतिक दलका समस्याहरू आइपऱ्यो भनेदेखि एउटा अर्धन्यायिक संस्था भएको कारणले र दलको सिधै सम्पर्क निर्वाचन आयोगसँग हुने भएको हुनाले, सरोकार हुने भएको हुनाले दलभित्र भएका समस्याहरूका बारेमा पनि निर्वाचन आयोगले निराकरण गर्नुपर्छ र त्यसलाई सहजीकरण गर्ने वातावरण चाहिँ दिनुपर्छ भन्ने चाहिँ रहन्छ होइन।
हजुर, आज चाहिँ आउनुपर्ने तपाईँको कारण चाहिँ?
सामान्यतया आज आउनुपर्ने कारण चाहिँ योभन्दा अगाडि हामी यहाँ आएको कारणले र त्यो अगाडि आएका कारण हामीले एउटा विज्ञप्ति निकालेका थियौँ। त्यसबाट पार्टीमा विभाजन आउँछ, पार्टी फोड्न खोजे भन्ने एउटा आक्षेप अन्य अर्को समूहका साथीहरूले हामीलाई लगाउनु भयो।
हजुर
हामी पार्टी फोड्न आएका थिएनौँ। हामी चाहिँ पार्टीमा भएको अन्याय अथवा विधान विपरीत भएका क्रियाकलापलाई नियमन गर्नुपर्छ भन्ने आएका थियौँ। तर हामीलाई पार्टी फोड्न खोजे भन्ने आक्षेप लागेपछि हामी चारजना पार्टीका नेताहरूले एउटा विज्ञप्ति निकाल्यौँ।
हजुर हजुर
त्यो विज्ञप्तिमा मेरो पनि नाम भयो, विक्रम पाण्डे, मेरो धवल शमशेर राणा र कुन्ती कुमारी शाही महामन्त्री।
हजुर
हामीले विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालिसकेपछि हामीले विज्ञप्तिमा के राख्यौँ भने पार्टी फोड्ने कुरा होइन, पार्टी विधान त चल्नुपर्छ भन्ने त्यसमा चाहिँ विचारधारा थियो होइन।
हजुर।
तर त्यसैलाई आधार बनाएर तिमीलाई त मैले पार्टीमा मनोनित गरेको हुँ, त्यसैले मैले निकालिदिन सक्छु भनेर स्वेच्छाचारी ढङ्गबाट विधानमा नटेकिकन विधान विपरीत उहाँले मलाई पदमुक्त गरिदिनु भयो।
उहाँले भन्नाले अध्यक्षज्यूले, राजेन्द्र लिङ्देनज्यूले।
केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनजीले पदमुक्त गरिदिनु भयो।
हजुर।
पदमुक्त गरिसकेपछि मेरो अब जानु अर्को ठाउँ त छैन, त्यसैले म निर्वाचन आयोगसँग सरोकारै भएको, पार्टीको सरोकार राख्ने संस्था भएको कारणले मलाई यसरी पदमुक्त गरेको विषय चाहिँ विधान विपरीत भएको हुनाले मैले चाहिँ न्याय पाउनुपर्छ भनेर आउनुपर्ने।
अब हजुर केन्द्रीय उपाध्यक्ष भइसकेको व्यक्ति होइन, यसरी पार्टीको एउटा अध्यक्षले, त्यो पनि सामाजिक सञ्जालमा जस्तो लाग्छ मलाई होइन, यसरी चाहिँ 81 निकाल्दाखेरि चाहिँ यो विधानले चाहिँ के भन्छ?
विधान त यसरी गर्न मिल्दैन।
हजुर
विधानअनुसार कुनै पनि मानिसलाई, पार्टीको नेता कार्यकर्तालाई आरोपित गरिसकेपछि कसैको कमी कमजोरी र गल्ती छ भने उसलाई सफाइको मौका दिनुपर्छ। सबभन्दा पहिले त केन्द्रीय कार्य समितिमा लिएर जानु पर्यो, यसो यस्तो फलाना भयो भनेर। त्यो केन्द्रीय कार्य समितिले निराकरण गरेर अनुशासन समितिमा पठाउँछ। अनुशासन समितिले त्यसमाथि छानबिन गर्छ र स्पष्टीकरण सोध्छ, सफाइको मौका दिन्छ।
हजुर।
त्यसपछि पनि सफाइ हुन सकेन र उसले गरेको क्रियाकलाप चाहिँ पार्टी विपरीत भयो अथवा पार्टीलाई आघात पुग्ने खालको भयो भने त्यसपछि फेरि केन्द्रीय कार्य समितिमा पठाउँछ अथवा कार्य सम्पादन समितिमा पठाउँछ। त्यसपछि निर्णय भएर अनि निर्णय भइसकेपछि निष्कासन गर्ने, निलम्बन गर्ने आदि जे गर्नुपर्छ गर्ने भइसकेपछि अध्यक्षले त्यसलाई कार्यान्वयन गर्ने हो। अध्यक्षले आफै कसैलाई निष्कासन गर्न अथवा आफू खुसी अनुशासन समिति बनाएर, योभन्दा अगाडि त हामी अनुशासन समितिको अध्यक्ष नै हटाइदिएर आफू आफू खुसी अध्यक्ष बनाउनु भयो उहाँले अनुशासन समितिको। त्यसको पनि कार्य सम्पादन समिति र केन्द्रीय समितिको बैठकबाट निर्णय हुनुपर्छ अथवा सहमति हुनुपर्छ। त्यो पनि नगरिकन उहाँले आफैले बनाउनु भयो। त्यो अनुशासन समितिमा लिएर यदि पठाएको हो भने पनि सोध्नु पर्थ्यो होइन। हामीलाई जसलाई कारवाही गरिन्छ उसलाई पत्राचार गरेर के अरे स्पष्टीकरणको अवसर दिनुपर्थ्यो।
हजुर। अब राजेन्द्र अध्यक्षज्यूको भनाइले चाहिँ तपाईँले उहाँको नेतृत्वलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ अघात पुग्ने खालको काम गर्नुभयो अरे नि त।
त्यो नदिएका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति कहिले पनि म नकारात्मक छैन र हामीले नै उहाँलाई स्थापित गरेको हो, किनभने गएको अधिवेशनमा हामीले नै उहाँलाई अध्यक्षको रूपबाट अगाडि
हजुर। किन तपाईँ उहाँको दाहिने हात जस्तो मान्छे किन यो बिचमा चाहिँ टकराव आयो
हो। यस कुरा के छ भन्नुहुन्छ भने कुनै पार्टीको विधानअनुसार कसैलाई पनि मनोनित गर्नु उहाँले सक्नुहुन्छ, तर आफ्नो दास बनाउन सक्नुहुन्न। पार्टी एउटा विचारले चल्ने दल भएको हुनाले यो त्यो पार्टीमा विमति राख्ने, आफ्नो आफ्नो फरक विचार राख्ने पनि अधिकार छ भन्दैछु म।
भनिसकेपछि अध्यक्षज्यूले तपाईँहरूलाई दास बनाउनु भयो, तल्लो तहका नेताहरूलाई दास बनाए।
अधिकार छ। उहाँले मलाई दास बनाउन खोज्नुभयो भन्ने पनि मैले भनेको मात्रै मान्नुपर्छ, मैले जे गर्छु त्यो मात्रै ठिक हो भन्ने भन्दा पनि त्यो प्रवृत्तिबाट सबैको सल्लाह लिने, सुझाव लिने र कसरी पार्टीलाई सामूहिक रूपबाट चलाउने भन्ने उहाँले गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
तर यदाकदा उहाँमा त्यस किसिमको सबै साथीहरू जसले आफूलाई सहयोग गरे, जसले उहाँलाई चाहिँ नेतृत्वको रूपबाट अगाडि बढाइरहेका छन्, त्यो कुरामा चाहिँ उहाँलाई अलिकति पनि विमति राख्ने साथीहरूलाई हटाइदिने, निकालिदिने अथवा चाहिँ निलम्बन गरिदिने अथवा निष्कासन गरिदिने जुन काम भएको छ त्यो कुरा मलाई चित्त बुझेन। मैले के भने भने यसरी योभन्दा अगाडि मलाई जुन गर्नुभयो त्योभन्दा अगाडि यो गर्नु राम्रो थिएन है, त्यसलाई
भनेर तपाईँले अध्यक्षज्यूको धारणा पनि तपाईँले विमति राखेकै कारणले तपाईँ निस्किनु भयो।
होइन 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 तपाईँले यो यस किसिमले गर्नुभएको चाहिँ विधानअनुसार भएन, विधान त गर्नुपर्छ भनेर भन्दा ए त्यसो भन्ने तँलाई नै निकालिदिन्छु भने जस्तो गरेर उहाँले मलाई पदमुक्त गरिदिनु भयो, जुन कुरा विधान त होइन।
हजुर हजुर हजुर।
र म उहाँलाई असहयोग गर्ने पनि होइन, हाम्रो पार्टीको अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो, महाधिवेशनसम्म उहाँले काम गर्नुहुन्छ, पार्टीलाई बढोत्तरी गर्ने, जनताको बिचमा जाने उहाँको काम हो। उहाँले सबै साथीलाई समेटेर जानुपर्छ, जाने काममा उहाँ लाग्नुपर्छ, उहाँ लाग्नुभयो लाग्नु भएन उहाँले विचार गर्ने कुरा हो।
अनि तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूको कुरा राजेन्द्र लिङ्देनले सुन्दै कि सुन्दैनन्? तपाईँले अहिले भन्दै गर्दाखेरि त अलिकति दासत्व जस्तो बनाउनु भयो, प्रवृत्ति अलिकति अहमता बढो भनेर भनिरहनु भएको छ अहिले।
अब होइन, मुख्य कुरा के छ भन्नुहुन्छ भने पार्टीमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने उहाँको दायित्व हो, जिम्मेवारी हो, होइन।
हजुर
पार्टीभित्र पनि दिएका सुझाव सल्लाहलाई उहाँले लिनुपर्ने र व्यक्तिगत रूपबाट भेटेर, सामूहिक रूपबाट भेटेर, पार्टीका नेता कार्यकर्तासँग भेटेर अथवा दिएका सुझावहरूलाई सकारात्मक रूपबाट लिनुपर्नेमा उहाँलाई कसैले अलिकति पनि यसो भएन कि भन्यो भने उहाँ तुरुन्तै त्यो चाहिँ मेरो विरोधी हो भन्ने मानसिकताबाट जाने भावनाले यो समस्याहरू सिर्जना भएका हुन्।
हजुर हजुर।
उहाँसँग अरू केही विमति होइन।
अब अन्तिममा आज यहाँ आउनु भएको छ, तपाईँहरूको माग चाहिँ के हो त अब?
हाम्रो माग अब जो यो पार्टीमा एकता कायम गरौँ, पार्टीलाई एकताबद्ध रूपबाट अगाडि लिएर नगइकन हाम्रो उद्देश्य पूर्ति हुन सक्दैन, किनभने हामी फरक राजनीतिक पार्टी छौँ।
हजुर
अन्य पार्टीहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता बोकिरहेका छन् भने हामी सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र र स्थानीय स्वायत्त शासनमा आधारित शासन व्यवस्था हुनुपर्छ भन्छौँ। हाम्रो एजेन्डै फरक छ र हाम्रो बिचमा एकता भएन भने यो पुरा हुन सक्दैन भन्ने नै धारणा छ। र हामी के भन्न चाहन्छौँ भने उहाँले सबैलाई समेटेर जाने वातावरण बनाउनुहोस्। त्यो वातावरण बनाउने काम नेतृत्व अभिभावकको रूपबाट रहने भएको हुनाले उहाँकै हो, घरको मुली त उहाँ हो नि त। अहिले उमेरले उहाँ कम हुनुहोला, कोही जेठो हुनुहोला, कोही कान्छो हुनुहोला, तर नेतृत्वमा भएको कारणले गर्दाखेरि उहाँ हाम्रो अभिभावक हो।
हजुर।
अभिभावकले सबैलाई समेटेर जाने वातावरण सिर्जना गर्नुभयो भने निश्चित रूपबाट हाम्रो बिचमा एकता हुन्छ र हामी एक भएर जान सक्छौँ र देशभरिका कार्यकर्तामा त्यो सन्देश प्रवाह हुन्छ भन्ने मलाई लाग्छ।
अब हजुर, अब यो तपाईँहरूको टकराव अबको 2 महिना लगभग 3 महिनासम्म रह्यो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ पुग्छ?
यो टकराव यसरी जाँदा पनि जाँदैन, निश्चित रूपबाट उहाँले सोच्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
र हामी टकरावमा पुर्याएर पार्टीलाई समाप्त गर्ने बाटोमा पनि छैनौँ।
हजुर
हामी हाम्रा विमतिहरू राख्छौँ, उहाँसँग राख्दा सुनिएन भने हामीले राख्नुपर्ने निकायमा राख्नुपर्ने परिस्थिति सिर्जना भयो।
हजुर
यो परिस्थिति उहाँले बनाइदिनु दिएको परिस्थिति हो, अरूले बनाएको होइन। उहाँले हठात कसैलाई निकालिदिएपछि उहाँसँग गएर अब मलाई किन निकाल्नुभयो भन्न जाने कि तपाईँलाई म निकाल्दैछु अथवा हटाउँदैछु, तपाईँलाई किन ननिकाल्ने भनेर उहाँले सोध्ने। यसरी उहाँले नै कसैलाई किनारा लगाइदिएपछि त मान्छे त नेचुरल्ली न्याय खोज्न त जान्छ नि त। त्यो क्रममा हामी आउनु परेको हो।
हजुर। अब मैले यो 3 महिनाको लम्बिएको भन्ने चाहिँ मैले अहिले जोड्न खोजेको अझ पनि स्पष्टसँगले रूपन्देही 3 मा चाहिँ अबको 2 महिना पछाडि चाहिँ उपनिर्वाचन हुँदैछ। त्यतिखेरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको सांसद हुनुहुन्थ्यो योभन्दा अगाडि।
होइन, रूपन्देहीमा हाम्रा स्वर्गीय नेता
हजुर
दीपक बोहराजी को त्यो कार्यक्षेत्र थियो, जित्नुभएको थियो।
हजुर, कार्यक्षेत्र हो, उहाँले जित्नु भएको थियो। हजुर
आउने निर्वाचनमा पनि हामी त्यहाँ निर्वाचन जित्छौँ।
हजुर,
हामीमा एकताबद्ध रूपबाट हामी त्यहाँ निर्वाचनमा होमिन्छौँ, जान्छौँ। हाम्रा यी आन्तरिक समस्याका कारणले त्यहाँ समस्या हुँदैन, सिर्जना हुन दिँदैनौँ। हामी सचेत छौँ यो विषयमा र हामी निश्चित रूपबाट हामी सबै एकजुट भएर जान्छौँ र निर्वाचन जित्छौँ। त्यसमा तपाईँहरू निसन्देह रहनुहोस्।
भनिसकेपछि यो नेताहरूको केही कुरा नमिलेको यो टकरावमा चाहिँ अन्य भनौँ न अन्य तल्लो दलका कार्यकर्ताहरूलाई खासै त्यस्तो असर पर्दैन, भोटर सरले त्यस्तो असर पर्दैन
यो आन्तरिक समस्या हो, पर्दैन, होइन, असर चाहिँ परेको छ, नपर्या होइन, परेको छ, नपर्या होइन।
देखिन्छ नि त। तपाईँको पक्षमा एक खालका कार्यकर्ता होलान्, राजेन्द्र लिङ्देनज्यूको अध्यक्षज्यूको पक्षमा अर्को खालको कार्यकर्ताहरू होलान्, होइन?
होइन हाम्रा, सुन्नुहोस् न, म भन्दैछु, निश्चित रूपबाट हाम्रा शुभचिन्तकको बिचमा पनि परेको छ, असर नपरेको होइन।
हजुर,
तर हामी के चाहन्छौँ भने यो पार्टीको अभिभावकै अध्यक्ष भएको कारणले यो सबै कुरालाई उहाँले बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ। अब छिटो बुझेर यो कुरालाई निराकरण गर्नेतिर जानुभयो र सबैलाई एकताबद्ध बनाएर एक सूत्रमा बाँध्नु हो भनेदेखि त के समस्या छैन नि। उहाँले आफूलाई उहाँले काम गर्दा विधानलाई पालना गरिदिएपछि पुगिहाल्यो नि, त्योभन्दा अरू केही गर्नै परेन।
हुन्छ, अन्तिममा अध्यक्षज्यूलाई के भन्नुहुन्छ?
अध्यक्षजीलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा अहिले अध्यक्ष हुनुहुन्छ, अभिभावक पनि हो।
हजुर,
उहाँले सबै साथीको चित्त बुझ्ने गरी सबै साथीहरूलाई समेटेर एकताबद्ध बनाएर अगाडि बढ्नु हो भने उहाँ हाम्रो पार्टीको अहिले पनि अध्यक्ष हो र उहाँको लिडरसिपमा हामी जहिले पनि साथ दिन तयार छौँ। त्यसका लागि उहाँलाई म आह्वान गर्छु र देशभरिका सबै साथीहरूलाई हामी एकताबद्ध रूपबाट अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। अध्यक्षजीलाई पनि मेरो आग्रह त्यही हो।
हस्, thank you.
Thank you.
हस्।